रवि र बालेनको हावाको वेग घटाउलान् त सांसदको संख्या? निर्वाचन आयोगले संविधान संशोधनका लागि प्रतिनिधि सभाको आकार उल्लेखनीय रूपमा घटाएर 105 सदस्यीय बनाउन सुझाव दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित संविधान संशोधन कार्यदललाई आयोगले लिखित रूपमा आफ्नो राय बुझाएको हो। आयोगले हालको 275 सदस्यीय प्रतिनिधि सभालाई घटाई प्रत्यक्ष निर्वाचनतर्फ 77 र समानुपातिकतर्फ 28 सदस्य रहने व्यवस्था गर्न प्रस्ताव गरेको छ। आयोगको सुझाव अनुसार प्रत्येक जिल्लालाई एक निर्वाचन क्षेत्र मानिनेछ। आयोगले स्थानीय तहको निर्वाचन गैर दलीय आधारमा गर्न सकिने धारणा पनि अघि सारेको छ। त्यस्तै राष्ट्रिय सभा अध्यक्षलाई उपराष्ट्रपतिको जिम्मेवारी समेत दिने व्यवस्था गर्न सुझाव दिएको छ। संघ र प्रदेशमा विज्ञहरूको सहभागिता सहित मन्त्री परिषद गठन गर्न सकिने विषय पनि सुझावमा समेटिएको छ। उम्मेद्वारको उमेर हद सम्बन्धी व्यवस्थामा पनि संशोधन प्रस्ताव गरिएको छ। आयोगले प्रतिनिधि सभा सदस्यका लागि न्यूनतम उमेर 21 वर्ष र राष्ट्रिय सभा सदस्यका लागि 30 वर्ष कायम गर्न उपयुक्त हुने जनाएको छ। हाल प्रतिनिधि सभा सदस्य बन्न 25 वर्ष र राष्ट्रिय सभा सदस्य बन्न 35 वर्ष उमेर पुगेको हुनुपर्ने संवैधानिक व्यवस्था छ। आयोगले प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणाली हटाउने सुझाव समेत दिएको छ। आयोगले संविधान संशोधन सम्बन्धी आफ्नो 21 बुँदे सुझाव कार्यदल समक्ष पेश गरेको छ।